कहाँ गइस् त? हँ? लुक्छेस्? तँलाई मैले दाल पो हेरै भनेको होइन, यहाँ बस, यहाँ बस। तँलाई मैले दाल हेरै भनेको किन? हँ? ठोकौँ ल, ल चियर्स है। खायौँ ल साथीहरू, हजुरहरू पनि आउनु होला है। मामपाको अब दाल। लु यो लगाऊ, यहाँ लु, लु टाउको लगाऊ। अर्को हात, खोइ हात यसको। आज चाहिँ आमा छोरा नुहाएर फ्रेस फ्रेस भइसकेको अवस्था साथीहरू। आजको बिहानी चाहिँ हामी आमा छोरै नुहाएर फ्रेस भइसकेको छौँ। अब किचनमा जानुपर्ने। आज पापा पनि हुनुहुन्न, पिकनिक खानु गइस्यो। बाबु दादा स्कुल, अनि जोगो र मामु अब छिटो छिटो खाना बनाउनु पर्ने नि, दादा आउने बेला भइसक्यो। आज चाहिँ नुहाउँदा नुहाउँदै ढिलो भयो साथीहरू, आमा छोरै नुहाउँदा। उसको पापा पनि उता जानुभएको छ नि त पिकनिक खानु। बाबु र जोगुलाई चाहिँ खाना बनाउनु पर्ने छ। खोइ यसो गर, यिनीहरू दुईजनालाई त बनाइदिनु पर्यो नि त। उठी गर, तेरो भुँडी ठुलो भएर उठ्नु पनि सक्दैनस्। खोइ यो भेषले सुहाएन, खोइ छोड यो फुकाली। अर्को खोइ, अर्को लगाऊ डाइपर। यही सुहाउने रहेछ हौ यो हुड्डीमा त। ल नि, यो हुड्डीमा चाहिँ यही नाना सुहाउने रहेछ। वर्षा नानाले दिइसकेको भाइटिकाको नानाहरू सबै यसको छोटो भएर टोकेर दुलो पारेर लुगाहरू त एउटै छैन। अनि जाडोमा खोइ आमामु, यो लगाएपछि त फेरि हिरो देखिहाल्छ नि। डाइपर नलाइकन हुँदैन त, यो 3 वर्षको डागो भइसक्यो, अझै डाइपर लगाइदिनुपर्छ यसलाई। यो कम्ताको छ यो हगुवा हो कि होइन भन्? त 3 वर्ष पुगिस् कि पुगिनस् भन्? अब त 4 वर्ष लाग्न आँटिस्, अझैसम्म डाइपर कट्टु फोहोर पार्छ। हट्टा, सरसफाइ भन्ने त छैन अलिकति, यो दिमागमा छैन। हँ? यो तेरो दिमागमा छ कि छैन भन्? हँ? हग्नु मुत्नु एकै ठाउँ गर्नु, अनि फेरि दिसा पिसाब गरिसकेपछि फुकालेर फाल्छ नि साथीहरू। यो त त्यस्तो पो छ त। यसको बिहोरा एक नम्बरको छ। यो कम्ताको छ, यसको दिमाग छैन भन्नु मात्रै हो कि यसको दिमाग छ होइन साथीहरू, तर के भने नि यसले जानी जानी पनि पुच पचाउँछ क्या, हो कि होइन भन्? एकछिन लगाइदिन्छु। ल लगा कट्टु, कट्टु लगाऊ छिटो, खुट्टी लगाऊ। अरे अँ उठेर लगा, हो हो लगा, यहाँ लगाऊ, अँ खुट्टी लगाऊ, हो हो लगायो, अँ अर्को खुट्टी यता। बुढो मान्छे यत्रो उयसमा त मैले एउटा बच्चा हुर्काइसक्थेँ हौ। हेर न, पुच्छर यहाँनिर लाउनुपर्छ भनेर आरामले बसिरहेछ। उठी गर, यहाँ पसेन, यसको बाउको जस्तो भुँडी झुन्डिसक्यो यहाँ। यत्रो बुढोले यो डाइपर लगाएको पनि सुहाउँदैन रहेछ हौ, के भएको? रिस चाहिँ फेरि यहाँ नाकमा हुन्छ यसको, र नाकमा ऊ कान हेर न, कान कान ठाडो ठाडो पारेको। ल यो डाइपर बोक।
भरे सुत्दाखेरि पनि ओर्दाखेरि पनि तँलाई त्यो चाहिन्छ, बुझिस्? छाडा बढी छाडा जोगा, तँलाई कुट्नु पर्ने मैले। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ बस। यहाँ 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 आइज। ओ यहाँ बच्चालाई मामु रिसायो भनेर कस्तो भइरहेछ। हेलो साथीहरू, नमस्ते, शुभ बिहानी। सधैँको जस्तै आज पनि हामी नयाँ ब्लगको साथमा उपस्थित भइसकेका छौँ। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। हजुरहरूको आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। अनि आज चाहिँ मसँग जोगु पनि छ साथीहरू। जोगु र म चाहिँ आज एक बिहानै साथीहरू नुहाएर फ्रेस भएर पनि बसिराखेका छौँ होइन। अनि बाबुको चाहिँ ट्युसन थियो साथीहरू, आज लोसारको छुट्टी अरे, अनि त्यही भएर चाहिँ बाबुको चाहिँ ट्युसन थियो। सो ट्युसन क्लास गइसकेको छ। बाबुको पापा चाहिँ बिहानै उठिकन पनि हामी बेडमै छोडिकन थियो, उहाँ चाहिँ पिकनिक गइसक्यो होइन। सो मैले चाहिँ जोगु र बाबुको लागि खाना बनाउनै पर्ने हुन्छ, त्यही भएर अब चाहिँ हामी किचनतिर जाँदैछौँ। आइज जोगु, मामा पकाउनु जाउँ ल। जोगु र म चाहिँ किचनमा आइसकेको छौँ साथीहरू। किचनमा चाहिँ के के रेडी गरेको छु भने अघि नै मैले यो टमाटरको फते बनाउनै पर्छ, आज भेज छ नि त खाना, त्यही भएर बाबुलाई यो मुसुरीको दाल जोगु र बाबुलाई, अनि यसको चाहिँ म आलु भुजेरी बनाइदिन्छु होइन। यहाँ चामल धुलाएर टिक्क पारेको छु। यहाँ बुबु तता र जोगुको लागि दिनभरिको लागि चाहिँ अब यहाँनिर चाहिँ खाना बनाउँछु। म मामा पकाउँछु। त्यहाँ बस्ने ए यसले आगो बलेको देखेकै छैन। त्यहाँ बस्ने अहिले जुङ्गा डढ्नुको लागि अरे जोगु। यहाँ चाहिँ माम बसाउनुपर्छ। छु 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 नहेर, आगो लाग्छ तँलाई। अहिले जलेर फेरि स्वात्तै होलास् नि फेरि। सक्यो क्या हो जोगु? छ नि तेल त नहेरै, उठी उठी हेर्छौ, म त मर्छु कि क्या हो। जोगुलाई चाहिँ उयो मनपर्छ नि त साथीहरू, के परे तिमीलाई आलु भुजेरी, त्यही भएर आलु भुजेरीको लागि चाहिँ मैले उसलाई के होइन फेरि फुरन दाना मात्रै मनपर्छ पड्केको। त्यहाँ हेरै मामुको सब्जीहरू डढो भने तैँले कुडा खान्छस् नि जोगु, बुझिस्? यहाँ मामुको मामु डढो, सब्जी डढो भने तैँले कुडा खान्छस्। यहाँ हेर सिक, मामु बिरामी भयो भने पकाएर पनि खुवाउनु पर्छ होइन साथीहरू? अर्को कुकरको सिटी लाग्दा पनि यता डराउनु छोडेछ। अस्ति अस्तिसम्म चाहिँ डराउँथ्यो। माम्पाको मामु सिटी मार्नु भन्नु। हेर्दैछ के के लाउनु पर्ने भनेर। नुन हालिन भने खल्लो हुन्छ, बुझिस् होइन? मसलाको बट्टाहरू यहाँ राखेको हुन्छु, अरू बेला हेरिरहेको पकाउनु सिक्नुपर्छ। अब दाल पकाउनुहोस्, माम्पाको अब दाल। त्यहाँ बसिगर बसिगर, चकचक नगर। म चाहिँ दाल बसाइदिन्छु।
नचला नचला नचला। तेलको बट्टा पनि कहाँ पुऱ्याइदियो नि सम्झनाले। हात है, हात है। के पड्क्यो? उसलाई चाहिँ नि साथीहरू मुसुरीको दाल चाहिँ प्याजले नै झानिदिनुपर्छ क्या, नभए फेरि खाँदैन, उसलाई मिठो लाग्दैन। नुन लाउनुपर्छ है अघिकै जस्तो। ल कहाँ गइस् त? हँ? लुक्छेस्? तँलाई मैले दाल पो हेरै भनेको होइन, यहाँ बस, बस। तँलाई मैले दाल हेरै भनेको किन? हँ? तँलाई मैले त यहाँ दाल हेर सब्जी डढ्छ भनेको किन भन त? हँ? कहाँ गइस् त? यो दाल यो सब्जी हेर्नु पर्दैन तैँले? हँ? कहाँ गइस्? हँ? कहाँ गइस्? अब तैँले मेरो हातको कुटा खान्छस् है, बुझिस्? जोगु र बाबुको लागि आलु भुजेरी बनाइदिएको, यस्तो दामी बनिँदैछ होइन। यहाँ दाल पाक्दैछ अनि यहाँनिर चाहिँ भात अघि पाकिसक्यो। जोगीले अघि सिटी खोल म खान्छु भन्दै थियो, उसलाई चाहिँ यहाँनिर मैले आज भान्से राखिदिएको, हेरिरहेछ हेर्नुहोस् न यसरी हो। ऊ चाहिँ भान्से आज चकचक त्यस्तो हेर्दै हुनुहुन्छ साथीहरू। फ्रिज खोलेर उसको त्यहाँ हेर्नुहोस् न, ए झारो दुइटै खोलेर क्या सकेन नि त। एकछिन तातो छ हौ, नगर न नगर, म खुवाइदिँदैछु हौ। नगर। ल, ल, ल। एकछिन तातो तातो आलु भुजेरी साह्रो खान्छ कि, कति मजाले मुख मिठाउँदै खान्छ नि। आलु भुजेरी माम उसको फेभरेट हो। पक्रिँदैछ नि। ए तेरै हो त नि, त्यही तातो छ र त म आफै दिँदैछु त। ल भयो ल, अब फिनिस। ए आफ्नै त हात पोल्दैछ नि यहाँ आएर नि धुवाले होइन, तिमीलाई झन् तातो हुन्छ नि त नि। एकछिन छेलिस् ल, ल त ल। फाइनली साथीहरू मैले चाहिँ जोगुलाई माम खुवाइसकेँ होइन। उसको गाँड हेर्नुहोस् न, यो दुईतिर पोका यत्रो यत्रो बनाएर छ। अब चाहिँ म बाबु लिनु जान्छु होइन, तिमी बस्दै गर ल। ढन्डा साथीहरू म चाहिँ इभिनिङ वाकको लागि निस्किसकेँ होइन। घरमा चाहिँ मेरो केटाकेटीहरू यत्तिकै छ कि, किनभने नि आज लोसारको छुट्टी अरे, अनि बाबुको साथीहरू सबैजना आइसकेको छ। करेन्ट एक बन्डल, अनि ससेज 2 प्याकेट, अनि अन्डा 10वटा, ए अनेक थरी किनिदियो अरे। मामु आफै खाजा बनाएर खान्छु हामी भनेर बाबुले भनेको। बाबुले आफै बनाइसिन्छ नि त साथीहरू, खानाहरू पनि बनाऊ है भनेर मासु सब्जीहरू ल्याइदियो भने आफै बनाउँछ कि बाबुले।
अनि साथीहरूलाई त झन् मेरोमा घरमा पार पाहुना आउँदाखेरि पनि उसले नै सबै खाजा पानीहरू गरिदिन्छ क्या। अनि साथीहरू 6-7 जना बच्चाहरू आएको छ उसको साथीहरू, अनि खाजा बनाएर खानुको लागि लु छोडिदिएर म चाहिँ हिँड्नुको लागि आएको। मेरो दिदीहरू आउँदै हुनुहुन्छ होला पछाडि। यो चाहिँ साथीहरू म सधैँ हिँड्ने बाटो हो जगिङ जानुको लागि होइन, इभिनिङ वक चाहिँ म हिँडेको, अहिले पनि हिँडेको हो, तर म ओभर थाकेर चाहिँ यसरी बसिरहेको छु नि। अनि यहाँ म मेरो नानाहरूलाई पर्खिरहेको छु साथी जानुको लागि, कोही आइपुग्नु भएको छैन कि अघि गइसक्नु भयो कि त्यो चाहिँ थाहा छैन। म यहाँबाट भ्यू देखाउँछु ल, यहाँबाट त ओभर दामी देखिन्छ नि फेरि। यहाँ हेर्नुहोस्, जुम गर्नु पऱ्यो यार। जिन्दगी चल्न त चल्या छ। यो चाहिँ हाम्रो धरान सहर। ए डुब्दै गरेको घाम त यहाँ पनि दामी देखिँदो रहेछ हौ। आम्मा ल, म त थाहै थिएन त यार। यो त हाम्रो श्री अन्त जस्तै भएछ नि त हौ यो डाँडा त। नि डुब्नु लागेको घाम त यहाँबाट पनि मजाले पो देखिँदो रहेछ त, हेर्नुहोस् त। थाकेर चाहिँ नि म यस्तो गरेर लडिराखेको छु क्या साथीहरू, यसरी लडिराखेको छु। के आयो हौ? अम्बो, कृष्ण भाइ पो रहेछ। झन्डै म माथि कुदाइदिएँ यार। अँ राखिदेऊ न, ल ल ल।
एक्लै तपाईँ चाहिँ?
म एक्लै बाबा नानाहरू पर्खिँदैछु। हेलो भनिदेऊ न त।
हेलो,
कहाँबाट आउनुभएको भाइहरू अरे?
हामी यहीँबाट नजिकैबाट।
यहीँबाट हो?
अमरा।
ए अमरा, त्यहीँ बस्नुहुन्छ?
हजुर। तपाईँ?
ए म चाहिँ बाबा यहाँ पर मेरो घर यहीँ देखिराखेको छ पर लक्ष्मी चोक देखेको?
अँ, यहाँ तपाईँको घर पनि हामीले देखेको। मलाई कसले देखाएको थियो तपाईँको घर?
अँ भगवती ग्रामदेखि जस्ट पछाडि हो कि हाम्रो चाहिँ। कता हिँड्नुभएको अहिले?
हामी चटपटे खाउँ।
ए चटपटे, ल ल जानुहोस् खानुहोस् ल। ल ल बाबालाई बाई बाई।
बाई बाई।
मलाई पनि खुसी लाग्यो। कति रमाइलो भाइहरू तलबाट हाई गर्दै आउनुभयो। साथीहरू हामी चाहिँ इभिनिङ वकबाट फर्किँदैछौँ। यहाँ हुनुहुन्छ बोजू, बोजू हेलो भनिदिनु न, हेलो भनिदिनु न। बोजू हुनुहुन्छ मेरो साथी। अनि मेरो नानाहरू यहाँ आज फेरि हाम्रो आर्मी भिड्ने भाइहरू कुद्दै हुनुहुन्छ यो उकालो यसरी। खै भाइहरू ओह्रालो हिँड्दै जानुपर्ने अनि माथि कुद्दै आउनुपर्ने रहेछ बिचरा। यसरी हेर्नुहोस् न, म चाहिँ हामी त हिँडेको हिँडेको मात्रै गर्छौँ नि त। ओके, नानकुइन अफिसियल, नानकुइन अफिसियल। मेरो भाइहरू कति दुःख गर्नुभएको, लाउरे लाग्न लगान्छ। ल अब चाहिँ छिटो छिटो गएर पर्क रिब्स खाने हो है साथीहरू। हजुरहरू हामीसँग चाहिँ जोडिराख्नुहोस् है। हेलो भन्नु भाइ। हामी आमा छोरा चाहिँ पर्क रिब्स खानुको लागि जाँदैछौँ। पछाडि पनि छ हाम्रो खेतालाहरू, हामीले लिएर आएका छौँ होइन, किनकि हामीले 5 प्लेट अर्डर गरेको थियौँ अनि पछिबाट मेरो भेना पनि जोइन हुनुभयो अनि 7 प्लेट भनिराखेको छौँ होइन। पर्क रिब्स चाहिँ यस्तो दामी हुँदो रहेछ साथीहरू होइन। अस्ति म त्यहाँनिर बुहारीको पार्लरको उद्घाटन थियो, सो त्यहाँनिर जाँदाखेरि चाहिँ खाएर आएको थियौँ क्या न्यु इयर मनाउनुको लागि जाँदैछौँ। यहाँ हाम्रो घन्टा घर आइपुग्यौँ। ढाडान। राति चाहिँ यस्तो भिड हुन्छ यहाँनिर, हेर्नुहोस् न है। यो चाहिँ यो सोमबारे बजार हो नि त, अझ यहाँनिर हटिया लाग्छ क्या यहाँनिर। अब हामी चाहिँ सिधा कता जाँदैछौँ भने नि हो,
यहीँ साथीहरू।
लोकेसन चाहिँ हजुरहरूले फेरि कहाँ हो भन्नुहुन्छ भने यहाँनिर हो, हेर्नुहोस् है। एकचोटि ह्याप्पी क्रिसमसदेखि अब उसको न्यु इयर पनि लुगा यही हो। लु हिँड। ए अन्त नि हामी त जहिले आउँछु नि त साथीहरू होइन। दाजु नमस्कार, हाम्रो जहिले भेट हुन थाल्यो त दाजु। हजुर एकदम दाजु। मेरो दिदी भेना नानीहरू आज दाजु यहाँ पर्क रिब्स खानुको लागि आएको थियो कि अर्डर दिइराखेको थिएँ अनि हिजो बन्द थियो।
कतिबाट आउनुभएको?
होइन दाजु, हामी यहीँ धरानमै बस्छौँ नि। यहाँ धरानमै बस्नुहुन्छ नि उहाँहरू। हजुर अमरहाटमा दाजु उहाँहरूको।
भेट्दै गर्नुपर्छ नि अब हामी त होइन, दाइ परिहाल्यो।
हजुर हजुर, उहाँ हाम्रो दिवस दाजु। नमस्ते दाजु। फेरि यहाँ हाम्रो दाजुहरू नमस्कार, नमस्ते सबैजनालाई। दाजु लागु माथि? हुन्छ दाजु ल। बाबा मैले ठोकाएँ झन्डै लडाएँ हो। हो बाबा, सरी है। खै यहाँ हेलो भनिदेऊ, तिम्रो स्माइल देखाइदेऊ। अस्तिको पनि भिडियो आजै एड गर्छु ल। कता बस्नुपर्ने हामी? यता बस्यो। ए ल आमा। हामी चाहिँ साथीहरू फुड गार्डनमा चाहिँ यसरी हेर्नुहोस् न। म गुदु, are you excited for mukbang?
Yes.
आजको मेरो मुकबाङको पार्टनर हुनुहुन्छ गुड्डु मगर।
Hello, namaste. My name is Young Walker.
उही ठिक छ नि हौ। ओ my God, बास्ना मिठो मिठो आयो त हौ कान्छा, बास्ना मिठो मिठो आयो त। ओ my God, pork ribs हाम्रो चाहिँ आयो है न साथीहरू। हाम्रो चाहिँ पर्क रिब्स आइसक्यो होइन साथीहरू। भेना चाहिँ एक्साइटेड भएर फोटो खिच्दै हुनुहुन्छ क्या। टक्क ग्लोभ्स आयो, ग्लोभ्स लगाएर खाऊँ।
साथी फेरि
छु। ग्लोभ्स त आधी आधी मात्रै भयो त हौ मेरो त। बिना तान्नुपर्छ कि यो चमचले उयसले खाएर हुँदैन। अब हुनु त अघि हात धोएर आएको थिएँ, हातले नै खाने भनेर। बेबी अब यो फ्रुटहरू त के हो नि, यसरी हटाइदिनु होला हौ कान्छा। अलिकति यसरी राखौँ न, देखाइदिन्छु ल म तिमीलाई पनि एकछिनै। सबैभन्दा ठुलो चाहिँ म देखाइदिन्छु। ओ my God, oh my God.
म त हड्डी।
अलिकति यस्तो गर न, यसरी यसरी हो।
बेबीहरूलाई त नहुने।
ल अलिकति ठुलो उठाउ न हौ, कस्तो यत्रो उठाउँछ यार। ल ठोकाम ल, ल चियर्स है। खायौँ ल साथीहरू, हजुरहरू पनि आउनु होला है। मलाई त झारिदियो त हौ यसले त।
म चाहिँ झरेर खान्छु।
Oh my God,
त्यो खाने हो यो लगाएर त।
कस्तो मिठो बनाउनु।
यसरी तान्नु नि।
यहाँ छेउमा आएर खानु पर्यो यो त। खोइ छोडा यस्तो कि साथीहरू होइन।
पर्क हो यो।
जान्दै हौ।
Oh my God, अझै खाइन्छ होला नि,
7 प्लेट, 7 प्लेट त
अझै मगाम।
थोरै भयो त।
यो हड्डी चाहिँ कता राखौँ हौ?
कस्तो मिठो हो भन्नु।
त्यही भएर लिएको नि मैले। अब फेरि खाइदिन्छु ल साथीहरू, यहाँ हेर्नुहोस् है।
दर्शन हो बिमारी। मेरो नि भ्लग हुन्छ है।
भेना
अझै अझै माग न।
अझै कति मगाउन?
अब त हुँदैन होला, यति मात्रै प्रिपेयर गरेको छ होला।
होइन हुन्छ,
भए।
कस्तो अगायो भन्छ हौ।
मिठो नै हजुरको आँखै नचालु किन भएको? अझ अर्डर गर त।
मेरो
Happy new year. Gudu come here.
हो, अटिँदैन।
उसले खानै सक्दैन नि।
सकियो त।
यता छेउछेउमा पनि ल्याउ न। यस्तो मिठो छ नि साथीहरू, हजुरहरू पनि ट्राई गर्नु आउनुहोस् है। यो डिस चाहिँ हटाइसक्नु भएको थियो होइन, मैले अस्ति एकचोटि खाएको थिएँ, त्यही भएर आज फेरि मैले अर्डर गरेर आएको।
हामीलाई पनि मन पर्यो। अब हप्तामा एकचोटि त खान आउनुपर्छ।
के अरे यसको नाम?
Pork ribs.
मासु मात्रै खान्छ, घाँस त खाँदैन रहेछ।
यस्तो मिठो खानु पाए चाहिँ कसले घाँस खान्छ?
अनि भएन,
सब्जी क्या बुढा देख्यो बुढा।
बाघले मासु खान्छ क्या, घाँस खाँदैन। मेरो भेनालाई चाहिँ लाज लाग्छ अरे, अनि त्यही भएर फ्रेममा आउनु भएन। सन्देशहरू पनि मगाउ न। मेरो दिदीले खाँदै हुनुहुन्छ।
कति अझै
कति टाइम लाग्छ भन्नु सोध त।
बहिनी सुन्नु न बहिनी, यहाँ
यति अर्डर गरेको जति मात्रै बनाएको आज, त्यति भइहाल्यो नि। त्यो एउटा मात्रै हुन्छ अरे हौ। कति टाइम लाग्छ नानी खाने हो? त्यो एउटा मात्रै छ अरे। हुन्छ ल्याइदिनु, छिटो ल्याइदिनु ल। मेरो घर लाने प्याकिङ छ नि। अँ, एक प्लेट प्याकिङ थियो म्यामको भन्न त सोद्धा त छ कि छैन।
यो अचार मिठो छ हौ, के के छ हौ इन्ग्रिडियन्ट्सहरू यहाँ?
पुग्यो अहिले।
यो खोइ यो मोमो ल्याउनु त अब पुगेन हामीलाई त। हेर्नुहोस् न यत्रो हड्डी खुड्डीहरू यस्तरी खाएको छौँ क्या हामीले, हड्डी खुड्डी मात्रै क्या यस्तरी। आमामामा, यो हो नि त खुवाइ भनेको त।
मै चटनी दामी रहेछ है।
भेनालाई पनि पुगेन होला हौ। भेना आउन यता बस्न। यो चाहिँ के हो अब खाइदिउँ ल, यो रहेछ।
नचिनिकन खाइदिएको।
पानी खाने अरे।
उता छैन। ए, यो सँगै खायो?
आमा मामपाका कस्तो राम्रो खानेकुरा भनेर गम्मै खाएँ त टमाटरको बोक्रा रहेछ। त्यो पनि यत्रो पिन के हो त।
खै देखाउ न, बिचरा मेरो बहिनीले यो त खरबुजा रहेछ भन्दै थियो क्या।
म पनि त खरबुजा भनेर खाएँ होइन, टमाटरको बोक्रा रहेछ। अनि यो त मुखमा गएर त उन्यो नि हौ।
है खाइसकेँ, थाहै पाइनँ।
हड्डी यस्तो मजाले छुट्टिन्छ होइन।
भिडियो बनाउनु चाहिँ होटलकै भाइ।
यो त मेनुमा राख्ने खालको छ क्या। किनभने नि साथीहरू, अस्ति यो क्रिसमस डेको बेलामा चाहिँ उहाँहरूले निकाल्नु भएको रहेछ खानेकुरा। ठिक्क त्यति बेला नै हाम्रो पनि त्यहाँ बुहारीहरूको चाहिँ ओपनिङ थियो र यहाँनिर खाना खानु ल्याउनु भएको थियो। अनि यहाँको आजको डिस चाहिँ स्पेसल डिस चाहिँ पर्क रिब्स हो, खानुहोस्, एक हप्ताको लागि मात्रै हो यो चाहिँ हामीले निकालेको भन्दै हुनुहुन्थ्यो होइन। त्यति बेला टेस्ट गरेर गएको थिएँ क्या, आमा यति मिठो थिएन। अनि मैले आज चाहिँ ठ्याक्क न्यु इयर पनि हो अनि मेरो दिदी भेनाहरूसँग सेलिब्रेसन पनि गर्छु भनेर चाहिँ हामी चाहिँ आएको। ओभरै मिठो छ, मेरो दिदीलाई त पुगेन भने अरू अझै 3-4 प्लेट मगाउनु पऱ्यो भनेको अब एक प्लेट मात्रै हुन्छ अरे, त्यो पनि खाएर जाने। म चाहिँ उठेँ है,
खाना किन उठेको? खाऊँ न।
अब त एक प्लेट छ, तपाईँलाई पुग्दैन।
मजाले खाने हो,
मेरो दिदी मेरो घरमा सबैभन्दा धेरै मासु खाने।
मै हो, लजाउनु हुँदैन।
हड्डी आएछ नि।
अलरेडी चुट्टेको खानु।
ए ल यो प्याकिङ हो बाबा,
अब यसमा चाहिँ अब यसरी मसला पनि लाएर खानुपर्छ।
भेनालाई पनि दिन्न, आफै खानु। भेना तपाईँ पनि अलिक खानु न,
भेनाले खानु सक्दैन धेर म जतिको।
हड्डी मात्रै चुसेको चाहिँ के गर्नुहुन्छ तपाईँ?
खोइ उयो चाहिँ खानु आधी यो चटनी हालेको छ नि, छुरी छ भएको छ।
हँ? यसरी खानुपर्छ खाँदाखेरि।
बबालै मिठो बबालै मिठो छ हौ साथीहरू, साँच्चै कुरा गरेको होइन। हजुरहरू आउनु होला है पर्क रिब्स। मेरो भेना चाहिँ घाँस फुस मात्रै खाएर
स्वर्ग स्वर्ग पुग्यो यो खाँदा भगवान्।
मासु नछुटाउनु न हो त्यसरी भेनाले।
टेस्ट
ल अब भएन ल यो जाउँ भए। ल साथीहरू, हजुरहरू खानुको लागि चाहिँ फुड गार्डन आउनु होला। हामीले चाहिँ ओभर मिठो मानेर खायौँ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ होइन।
लजाउनु ल किन खानुहुन्छ?
अनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ प्याकिङ छ साथीहरू, घरमा लगेर पनि। फाइनली साथीहरू अब हामी चाहिँ खाएर जाँदैछौँ होइन। गयौँ ल नानी, ल बाई बाई।